नमस्ते, सम्पूर्ण चितवनवासीहरूलाई नमस्कार। फेरि पनि यही आउने माघ 19 गते सोमबारको दिन चितवनको सौराहादेखि 24 कोठीसम्म हुने हाम्रो रोड सो र्यालीमा राष्ट्रवादी शक्तिहरू जो वैदिक सनातन हिन्दू अधिराज्य र राष्ट्र संस्थाको पक्षमा हुने राष्ट्रवादी शक्तिहरूलाई एक भएर सडकमा आइदिनु हुन र यो कार्यक्रम सफलतासँग सम्पन्न गरिदिनु हुन हामी हार्दिक अपिल गर्दछौँ। र हामीलाई सो कार्यक्रम गर्छु भन्दाखेरि त्यहाँका सिडिओ साहबले ठाउँ नदिनु भएकोले हामीले निवेदन दिँदा पनि हामीलाई पटक पटक चाहिँ यो कार्यक्रम गर्न दिन्न भन्नुभएकोले हामीले रोडमै रोड सो गर्न बाध्य भएका छौँ। र हिन्दू राष्ट्र र राष्ट्र संस्थाको पक्षमा माहौल के छ, कस्तो छ र आज देश बचाउने अभियानमा नेपाली नागरिकहरू छन् कि छैनन्, आज देश धेरै अप्ठ्यारो स्थितिमा परेको छ। र मैले पटक पटक भन्दै आएको छु, नेपाली नागरिकहरूको लागि र नेपालको लागि र छिमेकी मुलुक भारत र चाइनाको राष्ट्र संस्था र हिन्दू अधिराज्य भनेको छहारी हो र छहारी बन्नेछ। र अब राष्ट्र संस्था स्थापना भएन, हिन्दू राज्य स्थापना भएन भने हाम्रो देश समाप्त हुँदैछ, हाम्रो देश विखण्डन हुँदैछ। त्यसले गर्दाखेरि न्यायप्रेमी, राष्ट्रप्रेमी, देशप्रेमी, जम्मै देशमा रहनुभएका, विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई एकपल्ट 19 गते चितवनमा सहभागी भएर राष्ट्र जोगाइदिनु हुन म हार्दिक अपिल गर्दछु। र सो कार्यक्रममा भाग लिनको लागि म आफै पनि उपस्थित हुँदैछु। त्यसले गर्दाखेरि तपाईँहरू सबैजनालाई पुनः आह्वान गर्दछु। नमस्ते।